गर्न चाहन्छु। यहाँ उपस्थित पत्रकार मित्रहरू, युवा मित्रहरू र मेरो आवाज सुनिरहनुभएका सबै महानुभावहरू, यहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आज हामी यो शहीद दिवसको दिन, शहीदको सम्झनामा हामीले हाम्रा मस्तिष्कहरू झुकाउनु पर्ने दिन हामी विरोध गर्नको निम्ति यहाँ उपस्थित भएका छौँ। हामी विरोध किन गर्न आइराखेका छौँ, सवाल यो हो। हामी विरोध यस अर्थमा गर्न आइराखेका छौँ कि हाम्रो आस्थामाथि, हामी हिन्दूहरूको आस्थामाथि, हामी हिन्दूहरूको विश्वासमाथि प्रहार गरिएको छ। यहाँहरू धेरैलाई लागेको होला कि कुनै एउटा अमुक पात्रले, एउटा अपराधीले, म त त्यो अमुक पात्रलाई अपराधी भन्छु र समस्त हिन्दूहरू के तपाईँहरूसँग हिम्मत छ भने त्यसलाई अपराधी घोषणा गर्नुहोस्, अपराधी भन्नुहोस्, किनकि त्यसले तपाईँको छातीमाथि प्रहार गरेको छ। गाई काट्ने सवाल, गाईको मासु खाने सवाल मात्रै सवाल होइन। सवाल यो राष्ट्रको, यो देशको, यो हिन्दूको, यो संस्कृति मान्ने सारा समस्त नेपालीहरूको विरुद्धमा बोलिएको कुरा हो। तसर्थ सम्पूर्ण हिन्दूहरू अब सहनशील भएर होइन, अब हिन्दूहरू सहनशील भएर होइन, अब आइलाग्ने माथि जाई लाग्ने गरी उत्पन्न हुनुपर्नेछ, उठ्नुपर्नेछ। तब मात्र हामी हाम्रो अस्तित्व जोगाउन सक्नेछौँ। यदि हामी यस्तो गर्दैनौँ भने हामीले हाम्रो संस्कृति, हाम्रो देश सारा समाप्त भएको आफ्नै आँखाले देख्नेछौँ। अब रह्यो धेरै विरोध भएको कार भयो, यसमा हामी उठौँ, बारम्बार उठौँ र हाम्रो आस्थामाथि प्रहार गर्नेको विरुद्धमा हामी बारम्बार विरोध गरौँ। हामी अब यो थोरै कुरा निर्वाचनको बारेमा गरौँ। यहाँ साथीहरू हिँड्ने तयारीमा हुनुहुन्छ, म धेरै बोलिनँ, थोरै कुरा राखेँ। हामी बीपी कङ्ग्रेसको मान्छेहरूले, बीपी कङ्ग्रेसका सदस्यहरूले यो निर्वाचनलाई बहिष्कार गरेका छौँ र हामी सम्पूर्ण नेपालीहरूलाई यो निर्वाचन बहिष्कार गर्नको निम्ति हार्दिक आह्वान गर्दछौँ। किनकि यो निर्वाचन भनेको नेपालीहरूको निर्वाचन होइन। यो निर्वाचन भनेको हामी नेपालीहरूलाई विखण्डन गर्नको निम्ति गरिएको निर्वाचन हो। तसर्थ यो निर्वाचनको सम्पूर्ण नेपालीहरूले एक भएर बहिष्कार गर्नु आजको आवश्यकता हो। यदि हामीमा अलिकति पनि रगत छ भने, यदि हामीमा अलिकति पनि देशप्रतिको माया छ भने, राष्ट्रवाद छ भने हामी यो निर्वाचनको बहिष्कार गरौँ, यो निर्वाचनको विरोध गरौँ। तब बल्ल हामीले यो राष्ट्रमा अब हामीले चाहेको कुरा ल्याउन सक्छौँ। जबसम्म 2072 सालको यो संविधान समाप्त हुँदैन, जबसम्म यो देशमा राष्ट्रिय सरकारको गठन हुँदैन, जबसम्म राजा सहितको राष्ट्रिय सरकार, राजा सहितको सम्पूर्ण नेपालीहरू मिलेको संयुक्त सरकार बन्दैन, तबसम्म यो देश बन्नेवाला छैन। तसर्थ म यो 72को संविधान खारेज गरौँ, 2047 सालको संविधान लागू गरौँ र अगाडि बढौँ भन्दै यहाँहरू सबैसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।